दर्शकबिन, अन्तत गृहमन्त्री रवि लामिछानेले नेताहरूका भ्रष्टाचारी छोराहरूलाई समात्न सुरु गरेका छन्। यसैबीच पूर्व गृहमन्त्रीका छोरा प्रतीक थापा पक्राउ परेका छन्। प्रतीकले नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउन सहयोग गरेको खुलासा भएपछि गृहमन्त्री रवि लामिछानेले एक्सन लिएका हुन्। पूर्व गृहमन्त्री एवं नेकपा एमालेका प्रभावशाली नेता तथा उपाध्यक्ष रामबहादुर थापा बादलका छोरा प्रतीक थापा पक्राउ परेका छन्। उनलाई सीआईबीको टोलीले बौद्धबाट पक्राउ गरेको हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ पुर्जी जारी भएपछि थापा फरार रहँदै आएका थिए। प्रतीकले नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउन सहयोग गर्न भन्दै बिचौलियाबाट 1 करोड रुपियाँ लिएको तथ्य अनुसन्धानका क्रममा खुलेको थियो। भुटानी शरणार्थी प्रकरणमा पीडितबाट प्रतीकले रकम लिएको भन्दै जारी परेको थियो। यसैबीच यो प्रकरणमा पूर्व उपप्रधानमन्त्री तथा नेकपा एमालेका सचिव टोपबहादुर रायमाझी, तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड, बालवाला सचिव टेकनारायण पाण्डे, प्रतीक थापा, बिचौलिया केशव दुलाल, सानु भण्डारी, सन्देश शर्मा सहित 30 जना विरुद्ध राज्य विरुद्धको अपराध, ठगी, सङ्गठित अपराध र कृत्य गरी 4वटा कसुरमा 2080 जेठ 10 मा मुद्दा दायर गरिएको थियो भएको थियो। त्यसमध्ये 18 जना मात्रै पक्राउ परेकामा बाँकी फरार थिए। फरार रहेका प्रतीक त्यति बेलै विदेश भागेको समेत बताइएको थियो। दर्शक महानुभावहरू, अन्तत उनी यति बेला पक्राउ परेका छन्। दर्शकबिन, यो काम गृहमन्त्री रवि लामिछाने बारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने राष्ट्रिय स्वतन्त्र पार्टीमा निकै ठुलो भाँडभैलो मचिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको अनुशासन आयोगद्वारा महामन्त्री मुकुल ढकालसँग स्पष्टीकरण माग गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको अनुशासन आयोगले पार्टी महामन्त्री मुकुल ढकाललाई स्पष्टीकरण सोधेको छ। आयोगले शुक्रबार उनलाई स्पष्टीकरण सोधेको हो। ढकालले पार्टी ओह्रालो यात्रामा रहेको निष्कर्षसहित सभापति रवि लामिछानेलाई केही दिन अघि प्रतिवेदन बुझाएका थिए। रासपाकी सहप्रवक्ता प्रतिभा रावलले महामन्त्री मुकुल ढकाललाई सोही विषयमा अनुशासन आयोगले शुक्रबार पत्र पठाएको जानकारी पुष्टि गरे पनि थप विवरण नबताएकी हुन्। यसैबीच ढकालले भने आफूलाई रवि लामिछाने बाहेक अरूले स्पष्टीकरण सोध्न नपाउने भन्दै पत्र बुझ्न आनाकानी गरेको बताइएको छ। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीमा गृहमन्त्री रवि लामिछाने हावी भएको र ओली, प्रचण्ड लगायतका नेताहरूसँग मिलेको सरकारमा गएको भन्दै प्रतिवेदन बुझाएपछि यति बेला निकै ठुलो हलचल मचिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीमा महामन्त्री मुकुल ढकालले भित्राएको हलचल यति बेला जारी छ भने अनुशासनको कारबाहीको पनि तयारी गरिएको हो। पार्टी बिरामी परेको र नसचिव विवेकशील साझा पार्टी हुने निष्कर्षसहितको प्रतिवेदनले राष्ट्रिय स्वतन्त्र पार्टीमा दिएको धक्काको कम्पन यति बेला नरोकिएको छ। महामन्त्री मुकुल ढकालले अप्रत्यक्ष रूपमा सार्वजनिक भएपछि रासपाका नेताहरू सामूहिक सञ्जालमा लेख्दै प्रेमिकालाई समानुपातिक सांसद बनाएको तहको आरोपमा समेत उत्रिएर धक्काको मात्रा बढाइरहेका छन्। 38 जिल्लामा घुमेर तयार पारेको 32 पाने प्रतिवेदनको सारांश सार्वजनिक गर्दै मुकुल ढकालले आफूमाथि कारबाही हुन सक्ने भन्दै पार्टी गम्भीर बिरामी भएको र अब धामी र झाँक्री र घरेलु उपचारले निको नहुने भन्दै अस्पतालमै लैजानुपर्ने सङ्केत समेत उनले टिप्पणी गरेका थिए। यो कम्पनमा पार्टीले शुक्रबार अर्को कम्पन थपेको थियो। मुकुल ढकाललाई स्पष्टीकरण सोधेर भने पार्टीभित्र छलफल नभई प्रतिवेदन मिडियामा सार्वजनिक गरेको भन्दै पार्टीको अनुशासन आयोगले महामन्त्री मुकुल ढकाललाई लिखित स्पष्टीकरण सोधेको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता आज असार 15 अर्थात् राष्ट्रिय धान दिवस मनाइँदैछ। असार महिना मानो रोपेर मुरी फुलाउने दिन अर्थात् आज असार 15 धान दिवस। जलवायु मैत्री कृषि धान उत्पादनमा वृद्धि हुने नाराका साथ 21औं राष्ट्रिय धान दिवस विभिन्न कार्यक्रमको आयोजना गरी आज मुलुकभर मनाइँदैछ। नेपाल कृषि अनुसन्धान परिषद नार्कको सिफारिसमा 2061 साल मङ्सिर 29 गतेको मन्त्रीस्तरीय निर्णयबाट आज असार 15 गतेलाई धान दिवसका रूपमा मनाउन सुरु गरिएको हो। कृषिको परनिर्भरता कम गर्न र किसानलाई हौसला पुर्याउन प्रत्येक वर्ष धान दिवस मनाउँदै आइएको छ। आजको दिनलाई दही चिउरा खाने दिनका रूपमा पनि लिइन्छ भने आजको दिन दही चिउरा खानु सांस्कृतिक नै बनेको छ। धान नेपालीहरूको प्रमुख खाद्यान्न बाली हो भने धानको उत्पादन बढ्दा कुल ग्रास्थ उत्पादनमा वृद्धि हुन्छ। कृषि क्षेत्रबाट प्राप्त कुल ग्रास्थ उत्पादनमध्ये धानको योगदान 12% रहेको छ। राष्ट्रिय उत्पादन जिडिपीमा कृषि क्षेत्रको योगदान भने 33% रहेको छ। धान दिवसको यहाँहरू सबैलाई शुभकामना छ।
दर्शकबिन, यसैबीच यता नन ग्रेड सबै विद्यार्थीहरूलाई मौका परीक्षामा सामेल गराउने शिक्षा मन्त्रीले घोषणा गरेकी छन्। शिक्षा विज्ञान तथा प्राविधि मन्त्रालयले माध्यमिक शिक्षा परीक्षा एसईईमा अनुत्तीर्ण नन ग्रेड सबै विद्यार्थीहरूलाई मौका परीक्षामा सामेल गराउने निर्णय गरिएको हो। शुक्रबार शिक्षा मन्त्री सुमना श्रेष्ठले दुईभन्दा बढी विषयमा फेल भएका विद्यार्थीलाई पनि पूरक परीक्षामा सामेल गराउने मन्त्रीस्तरीय निर्णय गरेकी हुन्। परीक्षा बोर्डको लेटर ग्रेडिङ निर्देशिकाले दुईभन्दा बढी विषयमा अनुत्तीर्ण विद्यार्थीहरूले मौका परीक्षा दिन पाउने भए पनि यसपटकदेखि नै नयाँ प्रणाली लागू गरेकोले एक पटक सबैलाई मौका दिने निर्णय गरिएको मन्त्रालयका प्रवक्ता केशव दाहालले जानकारी दिएका छन्। यसैबीच उनले भने, अब जतिवटा विषय लागेका विद्यार्थीहरूले पनि मौका परीक्षा दिन पाउँछन्। यसको व्यवस्था मिलाउन माताहातका निकायलाई निर्देशन दिइसकिएको छ। यसका लागि लेटर ग्रेडिङ निर्देशिकामा पनि परिमार्जन गर्नुपर्दछ। थप चेकिङ कक्षाहरू पनि आवश्यक छ। प्रवक्ता दाहालका अनुसार पाठ्यक्रम विक्रम विकास केन्द्र, सबै जिल्ला शिक्षा समन्वय इकाइ र राष्ट्रिय परीक्षा बोर्डलाई सबै विद्यार्थीहरूलाई पूरक परीक्षामा सहभागी गराउने गरी काम गर्न निर्देशन दिइएको छ। बिहिबार प्रकाशित एसईईको नतिजा अनुसार 1,26,479 विद्यार्थी दुईभन्दा बढी विषयमा अनुत्तीर्ण भएका छन्। दर्शकबिन, यसैबीच यता भने एसईईमा अनुत्तीर्ण भएपछि एकै स्कुलका दुई छात्राले आत्महत्या गरेका छन्। रूपन्देहीमा एसईई उत्तीर्ण हुन नसकेका दुई छात्राले आत्महत्या गरेका हुन्। रूपन्देहीको देवदह नगरपालिका वडा नम्बर 2 ढेकार स्थित एसियन लाइट बोर्डिङ स्कुलबाट एसईई दिएर नतिजा राम्रो नआएका दुवैजनाले झुन्डेर आत्महत्या गरेका हुन्। शुक्रबार दिउँसो देवदह नगरपालिका वडा नम्बर 2 की 15 वर्षीय सृष्टि गुप्ता र देवदह 1 लक्ष्मी टोल बस्ने 17 वर्षीय पूजा नेउपानेले झुन्डेर आत्महत्या गरेको र प्रारम्भिक कारण दुवैजना एसईई अनुत्तीर्ण नै देखिएको देवदह प्रहरी कार्यालय प्रहरी निरीक्षक एकबहादुर नेपालीले जानकारी दिएका छन्। गम्भीर अवस्थामा भेटिएका दुवैको देवदह स्थित मेडिकल कलेजमा उपचारका क्रममा मृत्यु भएको र घटनाको विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हतारमा तत्काल वामपन्थी एकता र पार्टी एकता गर्ने पक्षमा आफू नरहेको बताएका छन्। चितवनमा शुक्रबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले विगतमा जस्तो दुर्घटना नहोस् भन्ने सोचेर मात्र अगाडि बढिने बताएका छन्। पार्टी एकता वा वाम एकता भन्दा पनि राजनीतिक स्थायित्व र लोकतन्त्रको सुदृढीकरणलाई बढी जोड दिइन्छ र राम्रो सहकार्य गरी अगाडि बढेर जनताले देख्ने गरी काम गर्दछौँ, प्रधानमन्त्री दाहालले भनेका छन्। पहिलाको जसरी दुर्घटना हुने गरी वाम एकता नहुने उल्लेख गर्दै उनले सतर्कताका साथ आफूहरू अगाडि बढेको बताएका छन्। प्रधानमन्त्री दाहालले अहिलेको परिस्थिति अनुसार सरकारले मेहनत गरेर काम गरिरहेको बताएका हुन्। मन्त्रालयका आफ्ना जटिलता रहेको उल्लेख गर्दै उनले भने, जनतालाई प्रत्यक्ष अनुभूति गर्ने गरी परिणाम देखाउनु पर्दछ। समग्रमा अहिलेको परिस्थिति जस्तो छ त्यही अनुसार सरकारले गर्न सक्ने काम मेहनत गरेर गरिरहेको उनको भनाइरहेको हो। कृषकले पाउनुपर्ने दुधको भुक्तानीमा सरकारले पहल गरिरहेको प्रधानमन्त्री दाहालले बताउँदै कृषकका समस्या समाधान गर्न सरकारले गम्भीर भएर काम गरिरहेको उनको भनाइरहेको छ। धान रोप्ने समयमा किसानलाई मल अभाव नहुने पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ठोकुवा गरेका छन्। दर्शकबिन, यसैबीच यता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले अब नेकपा एमाले अर्थात् पार्टीमा सक्रियता देखाउन सक्ने आकलन गरिएको छ। काभ्रेमा पूर्व राष्ट्रपतिले पार्टीप्रति प्रेम देखाएकी छिन्। एमालेका अध्यक्ष केपी शर्मा ओली र मदन भण्डारी फाउन्डेसनका अध्यक्ष महेन्द्र पाण्डे अनुपस्थित कार्यक्रममा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमालेको आन्तरिक जीवनबारे खुला सरकार राखेकी हुन्। तत्कालीन नेकपा मालेका नेता मदन भण्डारीले त्यसबेला विद्या पाण्डेलाई तत्कालीन नेकपा माले मोरङको सङ्गठित सदस्यता पत्र थमाएका थिए। पछि उनी मदन भण्डारीसँग बिहे भएपछि विद्यादेवी भण्डारीका रूपमा उनी चिनिएकन थालेकी थिइन्। नेकपा माले पछि एमाले भयो, मदन त्यसका महासचिव भए। 2050 जेठ 3 को दासढुङ्गा दुर्घटनामा सहकर्मी जीवराज आश्रितसँग मदनको निधन भएको थियो। त्यस यताका दुई दशक भण्डारीले विभिन्न उतारचढाव बेहोरेकी छिन्। 2072 सालमा उनी नेपालको राष्ट्रपति बनेकी छिन्। राष्ट्राध्यक्ष भइसकेपछि सक्रिय राजनीतिक जीवन सधैँका लागि अन्त्य गर्नुपर्ने नेपालको संवैधानिक बाध्यता त छैन, तर गणतन्त्रको राष्ट्रप्रमुख भइसकेपछि त्यस्तै रूपमा निवृत्त जीवन पनि बिताउने राजनीतिक संस्कार कायम हुनुपर्दछ भन्ने आम अपेक्षा बनिसकेको छ। त्यसैले विगतमा नेपाली काङ्ग्रेसबाट राजनीति गर्दै प्रथम राष्ट्रपति बनेका रामवरण यादवले आफ्नो पार्टीका कार्यक्रमहरूमा जाँदैनन्, पार्टीका बारेमा औपचारिक टिप्पणी पनि गर्दैनन्। विद्यादेवी भण्डारीले भने केही पृथक बाटो अपनाउने छनक दिन थालेकी छिन्। आफ्ना दिवंगत पति तथा एमाले नेता मदन भण्डारीको जन्म जयन्ती पारेर मदन भण्डारी फाउन्डेसन काभ्रे जिल्ला कमिटिले शुक्रबार गरेको कार्यक्रममा भण्डारीले फेरि सक्रिय पार्टी राजनीतिक जीवनमा फर्किने सङ्केत गरेकी छिन्। भण्डारीले काभ्रेमा दिएको मन्तव्य दर्शक महानुभावहरू नेकपा एमाले र नेकपाप्रति रहेको थियो। दर्शकबिन यता भने संविधान जोगाउन विद्रोह बाहेक विकल्प नभएको माधव कुमार नेपालले बताएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले संविधान जोगाउन विद्रोह बाहेक अर्को कुनै विकल्प नभएको बताएका छन्। जनता नेपाल नेता नेपाल पुस्तक विमोचन कार्यक्रममा उनले हिजो विद्रोह गरेर मुलुकलाई सही दिशामा अगाडि बढाउन र कम्युनिस्ट आन्दोलनलाई जोगाउन विद्रोह बाहेक विकल्प नभएको बताएका हुन्। विद्रोह बाहेक अर्को कुनै विकल्प थिएन। विद्रोह गरेर संविधान बचायौँ हामीले, विद्रोह गरेर हामीले राजनीतिक स्थिरता कायम गर्यौँ, विद्रोह गरेर हामीले मुलुकलाई सही दिशामा अगाडि बढाउनका लागि भूमिका निर्वाह गरौँ, अत्यन्तै सही काम गर्यौँ, कम्युनिस्ट आन्दोलनलाई जोगायौँ, गलत प्रवृत्तिका विरुद्धमा जुध्यौँ र आन्दोलनलाई नयाँ उचाइमा पुर्याउनका लागि फेरि पनि पार्टीलाई क्रान्तिकारीकरण गर्नका लागि नयाँ पार्टी निर्माण गर्नुपर्ने काम गरेका थियौँ, माधव कुमार नेपालले भनेका छन्।